सहभागितामा नभएको कुरा त छर्लङ्गै छ। त्यसमा बहुमत सङ्ख्या नै सहभागी थिएन। प्राविधिक रूपमा उहाँहरूले मान्यता पाउनुभयो। अब अदालतले पनि भनेपछि हामीले नमानेको छैन भनिसकेपछि, तर 15औँ महाधिवेशन त निष्पक्ष त हुनु पर्यो नि। त्यसकारण 15औँ महाधिवेशन निष्पक्ष हुनको लागि सबैको सहभागिता र स्वामित्व सुनिश्चित हुनु पर्यो। त्यसको लागि कि त यो समायोजन गर्नु पर्यो या एउटा साझा सहमतिको संयन्त्र हुनु पर्यो, जसले चाहिँ अधिवेशन चाहिँ निष्पक्ष हुन्छ भन्ने चाहिँ ग्यारेन्टी होस्, सुनिश्चितता होस्। त्यति हामीले खोज्या हो। अहिले कुनै पद खोज्या पनि छैन, के पनि छैन। त्यसकारण जस्तो किसिमबाट अहिले चाहिँ भनिया छ कि हामी एकताको पक्षमा छैनौँ, अर्को के खोल्न लाग्यो कि, त्यो के पनि होइन। हामी पार्टीको बृहत्तर एकता चाहन्छौँ। झन् यस्तो चुनौतीपूर्ण घडीमा चुनौती छ, हामी सत्तामा छैनौँ, चुनाव हारेको छ। विशेष अधिवेशन गर्ने साथीहरूले नेतृत्व परिवर्तन भयो भने मात्रै हामीले नतिजा ल्याउन सक्छौँ भनेको, त्यसको त नतिजा आएन। त्यसो हुनाले त चुनौती छ। त्यस कारण चुनौती सामना गर्नुको लागि सम्पूर्ण पार्टी पङ्क्ति एक हुने सूत्र खोज्नु पर्यो। गिरिजाबाबु, सुशील दास, शेरबहादुरजी सबै जो जो सभापति हुँदा पनि, किशनजी हुँदा पनि त्यहाँभित्र सबैलाई मिलाएर, खास गरेर अधिवेशनको अगाडि त्यहाँ विभिन्न संयन्त्र निर्वाचन प्रक्रिया अगाडि बढाउने निर्वाचन समिति हुन्छ, अनुशासन समिति हुन्छ, अनि विधान संशोधन समिति हुन्छ। त्यसपछि चाहिँ यो अनुसार के अरे निर्वाचन प्रक्रियालाई अगाडि बढाउने समिति हुन्छ। त्यसमा चाहिँ सबै पक्षको त्यहाँ चाहिँ सहभागिता सुनिश्चित र सन्तुलन, जसले गर्दा कसैले पनि त्यहाँ धाँधली या दुरुपयोग गर्न नपाओस् भन्ने सुनिश्चित गर्ने परम्परा थियो। र यसपालि त विशेष अधिवेशन त सबैले भाग लिएकै होइन, सबैले भाग नलिकन बनेको नेतृत्वले त झन् एउटा चाहिँ ठुलो तब्का चाहिँ बाहिर छ, सिनियर नेतृत्व मान्छे बाहिर छन्।